नमस्ते मेरो प्यारो प्यारो साथीहरू, मेरो आफन्तहरू। यो अर्को हाम्रो सुन्दर पहिरन भएको ड्रेस अर्को जातको। मैले तपाईहरुलाई सुरुमा देखाएँ राईको पोसाक, अनि सेकेन्डमा देखाएँ सुनुवारको, अब यो तेस्रो हो। अनि तपाईले यहाँ देख्न सक्नुहुन्छ, अहिले हाँसेर अहिले बोल्ला जस्तो छ। हेर्नुहोस् त कति मजाको देखेको। यो चाहिँ रहेछ हाम्रो लिम्बू जातिको पहिरन। हेर्नुहोस् कस्तो मजाको देखेको छ। उहाँले लगाएको शिरदेखि पुच्छरसम्म हेर्नुहोस्, यति सुसज्जित। यो ड्रेसहरू कहाँ गयो, कहाँ हरायो अहिले हाम्रो संस्कृतिमा? यो सबै चिजहरू लगाएर बजारतिर घुम्नु निक्ल्यो भने, अनि अब हाम्रो जति पनि शुभ कार्यहरू हुन्छ है, बिहाहरू भयो, यस्तो चिजहरूमा यसरी लगाएर निक्ल्यो भने कस्तो देख्छ होला। मलाई खुसी लाग्छ हाम्रो नेपालतिर धेरैले यो चिजहरूलाई अहिले पनि अपनाउँछ, तर हाम्रो पहाडमा एकदमै कम्ती जसले इच्छा गर्नुहुन्छ उहाँको इच्छा पनि अरूले के के भनेर मारिदिन्छ। इच्छा हुन्छ, धेरैलाई इच्छा छ पनि होला यस्तो चिजहरू लगाएर हिँड्ने, तर मान्छेहरू हाँसिदिन्छ क्या यो धेरै मान्छेहरू। त्यसले गर्दा बिचराहरू जसलाई इच्छा हुन्छ उहाँको इच्छा पनि मारेर अरू अरू ड्रेस लगाएर हिँड्नुपर्छ। तर यो ड्रेसलाई तपाईँले राम्रोसँगले हेर्नुहोस् त सबै साथीहरूले, उहाँले लगाएको यो कानमा लगाएको हेर्नुहोस्, नाकमा लगाएको हेर्नुहोस्, गलामा लगाएको हेर्नुहोस्, माथि शिरमा हेर्नुहोस्। यो ड्रेसले बजारमा सबै बजारै उज्यालो हुन्छ, बजारै अब चम्किन्छ क्या यो ड्रेसहरू लगाएर सबैजनाले हिँड्यो भने। कति प्यारो छ हेर्नुहोस् साथीहरू। यो चाहिँ हाम्रो लिम्बू जातिको ड्रेस रहेछ। मलाई देखेर धेरै खुसी लाग्यो। सबैजनाले केही नसोचिकन आफ्नो संस्कृतिलाई माया गरेर सेयर गरिदिनु होला। मैले दुईटै भिडियोमा भनिसकेँ, युट्युबमा पनि हाल्छु भनेर। मेरो युट्युब च्यानलको लिङ्क मेरो फेसबुकको त्यहाँ प्रोफाइलमा छ, तपाईँले गएर हेर्नुहोस् है। त्यहाँ क्लिक गर्नुभयो भने तपाईँहरू डाइरेक्ट मेरो युट्युब च्यानलमा पुग्नुहुन्छ अनि त्यहाँ पनि गएर हेर्नु सक्नुहुन्छ। अरू अरू भिडियोहरू पनि छ है। ल हुन्छ साथीहरू, तपाईँहरूलाई यो हाम्रो सुन्दर पहिरन कस्तो लाग्यो, हाम्रो वेशभूषा? मलाई जहाँसम्म विश्वास छ 99% हाम्रो जति पनि गोर्खाली परिवारहरू छ सबैले मन पराउँछ होला, माया गर्छ होला, अनि सबैजनाले मिठो मिठो कमेन्टहरू लेख्छ होला भनेर आशा गरेको छु। अब फेरि अर्को भिडियोमा तपाईँलाई म फेरि अर्को जातको देखाउँछु। तबसम्मको लागि यो भिडियोलाई सेयर गर्दै गर्नुहोला। ल हुन्छ, धन्यवाद सबैलाई।